जिबि राई नआइकन यो होइन, जिबि राई होइन, जिबी राईलाई हामीले नल्याइकन, जिबी राईको चाहिँ उपस्थिति बिना यो सहकारी ठगी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सकिने स्थिति देखिँदैन कि समग्र सहकारी ठगी प्रकरणको मुख्य पात्र, जसरी नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा भन्नु जस्तै सहकारी ठगी प्रकरणको मुख्य नायक चाहिँ जिबि राई देखिन्छ अहिलेसम्मको चाहिँ अब अध्ययन अनुसन्धान प्रतिवेदनको आधारमा।
उसको सम्पर्कमा।
त्यस कारण जिबी राईको गिरफ्तारी, जिबी राईलाई चाहिँ ल्याउनु पर्ने, अनुसन्धान ल्याउनु पर्ने चाहिँ अनिवार्य आवश्यकता देखिन्छ। यसको निम्ति हामीले नेपाल सरकारसँग पनि दृढतापूर्वक हामीले जोरदार माग पनि गरिरहेका छौँ, निरन्तर झकझक्याइरहेका छौँ। पछिल्लो समय सरकार नढलेको हुन्थ्यो भने करिब करिब अन्तिम प्रक्रियामा पुगेको थियो। दुई दुई पटक चाहिँ मलेसियन गृहमन्त्रीसँगको चाहिँ छलफल, फोन टेलिफोन वार्ता, त्यसपछि इन्टरपोललाई चाहिँ सक्रिय बनाउने कुरा, यसको पासपोर्ट रद्द गर्ने प्रक्रिया सुरु गर्ने, काशी अदालतदेखि लिएर चाहिँ राजधानी विभागसम्म एउटा प्रक्रिया अगाडि बढेको थियो र बिचमा सरकार परिवर्तन सँगसँगै के भयो, त्यो प्रक्रिया अहिले अवरुद्ध भएको छ। त्यो अवरुद्ध प्रक्रिया जहाँबाट चाहिँ जहाँ रोकिएको छ त्यहीँबाट फेरि सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। उहाँलाई नल्याइकन चाहिँ हामीले यो सहकारी ठगी प्रकरणमा उहाँहरूको प्रत्यक्ष संलग्नता सबैले जिबी राईलाई देखाउनु भएको छ। जिबी राई ल्याइसकेपछि मात्र थाहा हो कि उहाँहरूको आर्थिक सहभागिता कति छ। होइन, यो ठगी प्रकरणमा होइन बेकार नभन्न भन्न होइन, यो यस्तो छ गोर्खा होइन, यहाँ केही जिबी राईसँग सम्बन्धित सहकारीहरू झन्डै झन्डै 7वटा सहकारी जिबी राईसँग सम्बन्धित सहकारीको सन्दर्भमा चाहिँ जिबी राई चाहिने देखिन्छ।
भनेपछि अहिलेसम्म बेकार भयो भन्ने हो त यो अध्ययन अनुसन्धान छानबिन सबै थोक, किनभने जिबि राई नभइकन केही भएन भन्ने कुरो।
अन्य सहकारी ठगी प्रकरण त फेरि झन्डै 100 125को हामीले अनुसन्धान।